जब तपाईँ र मैले नि येशूलाई खोज्छु भने, येशूको बाटोमा हिँड्छु भने, येशूलाई तपाईँ र मैले आफ्नो जीवनमा मालिक बनाउँछु भने तपाईँ र मलाई प्रभुको वचनले प्रतिज्ञा गरेको छ। पास्टर दावाले होइन, प्रभुको वचनले, परमेश्वरको वचनले तपाईँ र मलाई प्रष्ट कुरो लेखेको छ कि उत्तम कुराको अभाव हुने छैन भनेको छ। परमेश्वरको वचनले तपाईँ र मलाई प्रतिज्ञा गरेको छ। जब प्रतिज्ञा गरेको छ भने चाहिँ नि, जब तपाईँ र मैले त्यो वचनलाई हाम्रो जीवनमा एप्लाई गरेर हिँड्छु भने नि त्यो वचन त्यस्तै नै हुन जाँदछ। आमेन। येशू चाहिँ तपाईँ र मेरो निम्ति कर्स बनिदिनु भयो, श्राप बनिदिनु भयो। किन भन्दा चाहिँ नि व्यवस्थाको श्रापबाट छुटाउनको निम्ति। अनि तपाईँ र म श्राप भन्ने कुरा छैन। त्यसै कारण त हामी निर्धक्कको साथ भन्छौँ नि, कन्फिडेन्टको साथ भन्दछौँ कि I am righteous, म चाहिँ धर्मी व्यक्ति भएको छु। आमेन। अनि तपाईँ र मैले भनिरहेको हुन्छु कि I am blessed, म चाहिँ आशिषी व्यक्ति। किन भन्दा छ नि, किन भन्दा चाहिँ तपाईँ र मलाई येशूले गर्नुभएको। हालेलुया। अनि यहाँ लेखेको छ कि गलातीको 13 पदमा लेखेको छ कि येशू नै तपाईँ र निम्ति श्राप बनिनुभयो। किन बनिनुभयो? किनकि व्यवस्था श्रापबाट तपाईँ र मलाई छुटाउनको निम्ति। अनि 14 पदले भन्दछ कि उहाँले हामीलाई मोल तिरेर छुटाउनु भयो। सुन्नुहोस् है, ताकि अब्राहमलाई दिएको आशिष ख्रीष्ट येशूद्वारा अन्य जातिमा आओस् अरे। किन तपाईँ र मलाई येशूले रगत बगाइकन व्यवस्थाको श्रापबाट छुटकारा गर्नुभयो भन्दा नि परमेश्वरको वचनले भन्दछ कि तपाईँ र मलाई के गर्नको निम्ति अरे, तपाईँ र मलाई चाहिँ ख्रीष्ट येशूद्वारा अब्राहमलाई दिएको आशिष चाहिँ अन्य जातिमा आओस्, अब्राहमलाई दिएको आशिष ख्रीष्ट येशूद्वारा अन्य जातिमा आओस् भन्ने तरिकाले चाहिँ येशू ख्रीष्ट चाहिँ श्राप बनिनु भयो भने तपाईँ र मलाई व्यवस्थाको श्रापबाट उहाँले के गर्नु अरे, छुट्याउनु भयो। आमेन। त्यसै कारण त तपाईँ र म के हो, धनी व्यक्ति। येशूद्वारा चाहिँ नि तपाईँ र म धनी व्यक्ति। त्यसै कारण एफिसी 1:3 पदले अघि तपाईँलाई मलाई भन्दै थियो नि, तपाईँ र मलाई आत्मिक आशिष ख्रीष्ट येशूमा तपाईँ र मलाई आशीर्वाद दिएको व्यक्तिहरू हो। तपाईँ र म चाहिँ के हो, आशिषी व्यक्तिहरू। किनकि बाइबल धर्मशास्त्र वचनले भन्दछ कि तपाईँ र मलाई गलातीको 3:14 पदले अनि एफिसी 1:3 पदले तपाईँ र मलाई प्रष्ट कुरा क्लियरेन्स तरिकाले तपाईँलाई मलाई बताएको छ कि तपाईँ र म चाहिँ के हो, धनी व्यक्तिहरू हो। तपाईँ र म चाहिँ आशिषी व्यक्तिहरू हो। तपाईँ र म चाहिँ श्रापबाट छुटकारा भएको व्यक्तिहरू हो। आमेन। अहिले यहुदी जातिहरू नै एकदम धनी छ। अहिले हामी हेर्छौँ भने यहुदी, यो अस्ति मेरो ग्रेसीको एउटा साथी इजरायलमा काम गर्छ, यहुदीको घरमा काम गर्दो रहेछ। अनि त्यो बेलामा त्यो उसले केयर गिभर हेर्दो रहेछ त्यो ग्रेसीको साथीले। अनि हेर्दै हेर्दै गर्दाखेरि चाहिँ एउटा बुढी आमा रहेछ। अनि उसले भन्दैछ कि बुढी आमाको नि सम्पत्ति यति धेरै छ कि कार्पेट मुनि हिरा मोती सुन चाँदी राखेको छ अरे। यति धेरै धनवाट, सुन्नुहोस्, यति धेरै धनवाट अरे। अब हामीले यहाँ देखिरहेको हुन्छ हिरा मोती डायमन्डको कुराहरू हामी देखिरहेको, म देखिरहेको हुन्छु, तर पनि क्यामेरा के गरेको छ, फिट गरेको छ, मैले यहाँबाट केही पनि चलाउन पाउँदैन। यति धेरै धनवाट हुँदो रहेछ यहुदीहरू भनेर चाहिँ उसले ग्रेसीलाई बताउँदै थियो फोनमा। अब म तपाईँलाई के वचन गरिरहेको छु भने नि, किन यहुदीहरू धनी भएको भन्दा नि, किनकि परमेश्वरले उहाँहरूलाई के गर्नुभएको कारणले, आशीर्वाद दिनुभएको कारणले। अनि यहाँ हामी हेर्छौँ भने तपाईँ र म ख्रीष्ट येशूद्वारा मात्रै अब्राहमको आशिष चाहिँ तपाईँ र ममा आएको छ। तपाईँ र म चाहिँ के हो, अन्य जाति हो, अन्य जाति हो। अनि परमेश्वरले फर्स्ट प्रायोरिटी चाहिँ यहुदीलाई गर्नु, त्यसपछि चाहिँ तपाईँ र मलाई येशूद्वारा चाहिँ के भयो, उहाँको आशिष, अब्राहमलाई दिएको आशिष चाहिँ तपाईँ र ममा आओस् भन्ने हेतुले चाहिँ ख्रीष्टले चाहिँ के गर्नुभयो, उहाँले आफ्नो रगत बगाउने काम गर्नुभयो। उहाँ चाहिँ व्यवस्थाको श्राप बनिकन उहाँले के गर्नुभयो, तपाईँ र मलाई व्यवस्थाको श्राप बनिकन तपाईँ र मलाई व्यवस्थाको श्रापबाट उहाँले छुटाउने काम गर्नुभयो। आमेन। अहिले हामी हेर्छौँ भने यहुदी जाति नै यति धेरै धनवाट। तपाईँले स्टडी गर्नुहोस्, गुगल गर्नुहोस्, यहुदीहरू यति धेरै धेरै धनी व्यक्ति। नोबल प्राइजहरू नि बढी चाहिँ यहुदीकै हातमा छ। किन भन्दा चाहिँ नि उहाँहरूलाई परमेश्वरले आशीर्वाद दिनुभएको। तर यहाँ हामीलाई 14 पदले लेख्छ, ख्रीष्टले तपाईँ र मलाई मोलतिर छुटाउनु भयो कि अब्राहमलाई दिएको आशिष तपाईँ र ममा, अब्राहमलाई दिएको आशिष ख्रीष्ट येशूद्वारा अन्य जातिमा आओस्। अनि तपाईँ र ममा आएको छ है, त्यो आशिष पनि तपाईँ र ममा आएको छ। अनि तर पनि तपाईँ र म किन आज पनि, तर पनि आज पनि तपाईँ र ममा उहाँले आशीर्वाद दिनुभएको छ, तर पनि किन आज हामी अझै धेरै गरिबी क्रिस्चियन भइरहेको छौँ भन्दा नि तपाईँ र मैले राइट तरिकाले प्रभुलाई नदिएको कारणले पनि हो। सुन्नुहोस् है, राइट तरिकाले प्रभुलाई नदिएको कारणले पनि हो। अस्ति मात्र मैले तपाईँलाई बताउँदै थिएँ बाइबलमा दुईवटा व्यक्तिको विषयमा, लुका 18 लुका 19 विषयमा। धनी शासकलाई प्रभु येशू ख्रीष्टले भन्नुभयो कि, येशूले भन्नुभयो कि तेरो धन सम्पत्ति गरिबलाई बाँडिदियो अनि मेरो पछि लाग भन्यो। त्यो व्यक्ति हिँड्यो, हिँड्यो, हिँडेन नि। त्यो व्यक्तिले, त्यो धनी शासकले येशूलाई पछ्याउने काम गरेन, किनकि उसले धनलाई बढी माया गरेको थियो। धनलाई बढी उसले के गरेको थियो, माया गरेको थियो। तर हामी हेर्दै गयो भने जक्काइसलाई येशूले भन्नुभयो, जब जक्काइसले येशूलाई हेर्नको निम्ति नेभाराकोमा चढ्दै थियो, त्यो बेलामा नेभाराकोमा चढ्दै गर्दाखेरि चाहिँ अनि येशूले जक्काइस तेरो घरमा आज म बास बस्नु परेको छ। तर जब जक्काइसको घरमा येशू प्रवेश गर्यो नि, येशूले भनिरहनु आवश्यकता थिएन जक्काइसलाई, तेरो सम्पत्ति गरिबलाई बाँडिदिए भनिरहनु आवश्यकता थिएन। तर जब चाहिँ येशू चाहिँ नि जक्काइसको घरमा प्रवेश गरे नि, जक्काइसले साहसको साथ भनेको छ, मैले कसैबाट अन्यपूर्वक लिएको छु म त्यसको 4 गुणा फिर्ता गरिनेछु र मेरो सम्पत्तिको आधा भाग चाहिँ म गरिबहरूलाई दिनेछु भनेको छ। मैले यहाँबाट के बताउन गइरहेको छु भने नि, किन चाहिँ येशूले त्यो धनी शासकलाई लुका 18 अध्यायमा किन चाहिँ तेरो सम्पत्ति गरिबलाई बाँडिदिए? किनकि येशूलाई थाहा थियो कि यसले बढी चाहिँ मलाई भन्दा पनि नि, फर्स्ट प्रायोरिटी मलाई भन्दा पनि नि यसले धनलाई राख्छ, येशूलाई थाहा थियो। तर किन जक्काइसलाई येशूले तेरो धन सम्पत्ति गरिबलाई बाँडिदिए भन्नु भएन भन्दा चाहिँ नि, किन भन्दा चाहिँ येशूलाई थाहा थियो कि जक्काइसले धनलाई होइन मलाई चाहिँ फर्स्ट प्रायोरिटी राख्छ भन्ने कुरालाई येशूलाई पनि थाहा थियो। अनि जक्काइसको घरमा जब येशू प्रवेश गर्यो नि, तब के हुने काम गर्यो? जक्काइसले भने प्रभु, यदि मैले कसैबाट मेरो सम्पत्तिको आधा भाग म गरिबलाई दिन्छु, कसैबाट म अन्यपूर्वक लिएको छु भने त्यसको 4 गुणा फिर्ता गरिदिन्छु। हामी त्यहाँबाट के पाउन सक्छौँ भने त्यहाँ चाहिँ लट अफ डिफरेन्सलाई पाउन सक्छौँ। जसले रुपियाँ पैसालाई बढी माया गर्छ नि, त्यसले येशूलाई प्राथमिकता दिँदैन। यो धनलाई बढी के गर्छ उसले? प्राथमिकता दिने काम गर्छ। यो पैसालाई नै मरिमेट्ने काम गर्छ। बाइबलमा हामी हेर्छौँ भने गेजी, तर गेजी चाहिँ नि पैसामा मरिहत्ते, पैसामै डुब्ने, पैसा भनेपछि उसको लागि सबै थोक। आज मान्छेलाई धेरैचोटि यो रुपियाँ पैसाले के गरेको छ भन्दा नि क्रिस्टबाट धेरैचोटि टाढा राख्ने काम गरेको छ। त्यो धनी शासकलाई नि यो रुपियाँ पैसाले गर्दा चाहिँ क्रिस्ट चिन्हबाट के गर्ने काम गर्यो, उसलाई वञ्चित गर्ने काम गर्यो। आज मण्डली पनि त्यस्तै भइरहेको छ नि। जब तपाईँहरूमा ब्याङ्क ब्यालेन्स प्रशस्त हुन्छ नि, तपाईँ मेरो पर्स भरिन सुरु गर्छ, तपाईँ मेरो ब्याङ्क ब्यालेन्स प्रशस्त हुन सुरु गर्छ, तपाईँहरू म राम्रो घरमा बस्न सुरु गर्छु, राम्रो गाडीमा हिँड्न सुरु गर्छ, प्रशस्त तपाईँहरू मेरो घर परिवारमा शान्ति हुन सुरु गर्छ नि, तपाईँहरू मैले के गरी पढाउँछु? हामी धेरैचोटि नै क्रिस्टलाई बिर्सी पढाउँछौँ। तर हामीलाई भजनहरू किताबले भन्दछ कि उहाँको उपकारलाई नबिर्सी भन्छ। आमेन। त्यो धनी शासकले कसलाई प्राथमिकता गरेको थियो? पैसालाई माया गरेको थियो, पैसालाई उसले फर्स्ट प्रायोरिटी राखेको थियो। अनि येशूले भन्नुभयो कि तेरो सम्पत्ति गरिबलाई बाँडिदिए भन्नुभयो। मैले तपाईँलाई के बताउन गइरहेको छु भने नि, धर्म कर्मले जहिले पनि तपाईँ मलाई लोभी बनाउँछ भने नि, अनुग्रहले तपाईँ मलाई के गराउनु, क्या काम गर्छ? तपाईँ मलाई के गर्छ? उदार साथ दिने व्यक्ति बनाउँदछ। आमेन, हालेलुया। हामी हेर्दै पनि धनी शासक नि रुपियाँ पैसालाई बाढी माया गर्यो, ऊ धर्ममा थियो, उसलाई येशूलाई चाहिँ नि उसले मुखले मात्रै स्वीकार गर्न चाहन्थ्यो, काम र सत्यताले होइन। आज पनि धेरैचोटि क्रिस्चियन कतिखेर चिनिन्छ थाहा छ? दिने बेला चिनिन्छ अरे, प्रभुको राज्यमा दिने बेला चिनिन्छ अरे। उसले येशूलाई कसरी उसले प्रेम गरेको छ, कति चाहिँ येशूलाई उसले नै प्रायोरिटी राखेको छ नि, दिने बेला मात्रै चिनिन्छ अरे क्रिस्चियनहरूलाई। अनि हामी हेर्दै गयो भने तर येशूले जब जक्काइसको घरमा येशू प्रवेश गर्यो नि, तब नि जक्काइसले येशूले भनिरहनु परेन, तर जक्काइस आफैले भन्नुभयो कि मेरो सम्पत्तिको आधा भागमा गरिबलाई 4 गुणा म अन्यपूर्वक लिएको छु, म त्यसको 4 गुणा फिर्ता गरिदिन्छु। किनकि जब येशू प्रवेश गर्यो नि, जब चाहिँ जक्काइसले येशूलाई चिने नि, जब जक्काइसले येशूलाई चिने नि, तब चाहिँ नि उसले के गर्छ? उदार साथ दिने व्यक्ति पनि बनेको छ, उदार साथ दिने व्यक्ति पनि भएको छ। अनि यदि तपाईँहरूमा उदार भएको व्यक्ति भने नि, तपाईँहरूमा दिने कुरामा के हुन्छ? उदार, फ्री will हुन्छ। तपाईँहरूमा उदार साथ दिने व्यक्ति हुन्छ, खुल्ला साथ तपाईँ मैले प्रभुको राज्यको लागि दिने व्यक्ति हुन्छ। आमेन। यदि तपाईँहरूमा दिने कुरामा, प्रभुको राज्यमा दिने कुरामा हामी लोभी, दाँतबाट पसिना काट्छौँ भने नि, म चाहिँ त्यो व्यक्तिलाई भन्छु कि उदार पाएर सुधार नभएको भन्छु, उदार पाएर सुधार नभएको भन्छु। किनकि जक्काइसले येशूलाई चिनेपछि नि दिने कुरा ऊ के छ? उदार बनेको छ कि छैन? छ नि, उदार बनेको छ। तर यदि तपाईँ र म ग्रिडी बन्छु भने नि, तपाईँ र म चाहिँ लोभी व्यक्ति बन्छु भने नि, तपाईँ र म येशूमा बढेको छुइनौँ, तपाईँ र मैले साँचो तरिकाले येशूलाई प्रेम गरेको छुइनौँ, साँचो तरिकाले नि तपाईँ र मैले येशूलाई नि काम र सत्यताद्वारा तपाईँ र मैले उहाँलाई प्रेम गरेको छुइनँ, तपाईँ र म ओठे क्रिस्चियन मात्रै बनेको छु। जब तपाईँ र म दिने कुरामा नि इमान्दारता हुन्छ भने नि, त्यो कुराले के प्रमाणित गर्छ भने नि, तपाईँ र म चाहिँ येशूमा के भएछ? मजबुत व्यक्ति भएको छ। येशूमा तपाईँ र म बलियो व्यक्ति बनेको छ। हालेलुया। अनि उद्धार भएको व्यक्तिले नि, उद्धार येशूद्वारा उद्धार पाएको व्यक्ति भने नि हामी के हुनुपर्छ? उदार साथ दिने व्यक्ति पनि हुनुपर्छ। म ग्लोरीलाई कहिलेकाहीँ भन्छु, छोरी तिमीले नि भविष्यमा तिमीले नि दिने व्यक्ति बनिने भनिरहेको हुन्छु। म उसलाई जहिले पनि भनिरहेको हुन्छु कि तिमी भविष्यमा डक्टर हुन्छौ कि नर्स हुन्छौ के हुन्छ मलाई थाहा छैन, तर नि एउटा कुरा कहिले नबिर्सिनु, प्रभुलाई जहिले पनि प्रेम गर्न नबिर्सिनु, प्रभुको राज्यको लागि नि दिने व्यक्ति बनिनु जहिले पनि म उसलाई भनिरहेको हुन्छु। हाम्रो मण्डली यस्तो भइरहेको छ नि, दिने कुरामा नि हामी दाँतबाट पसिना काट्छौँ यति धेरै।
तर तपाईँ र मेरो आत्माको उद्धार भएको छ, तपाईँ र मलाई अब्राहमको आशिष तपाईँ र म येशूद्वारा आएको छ भने नि, तपाईँ र म धर्म कर्ममा छैन भने नि, तपाईँ र मैले के हुनु, उद्धार साथ दिने व्यक्ति पो हुनुपर्छ। आज हामी यस्तो भइरहेको छ नि, यस्तो भयो अन्य जाति भन्दा नि हामी खत्तम क्रिस्चियन बनिरहेको छौँ। अहिले अन्य जातिको हेर्नुहोस् त, मन्दिर अहिले उहाँले 8 लाखमा किन्यो अरे। अब मैले त्यो व्यक्तिहरूलाई सोध्दै थिएँ, कसरी तिमीहरूले किन्न सक्यो, तिमीहरूको त सम्भावना कम्ती मात्र हुन्छ। म उहाँलाई बताउँदै थिएँ, उहाँले भन्दै थियो कि मान्छेहरूले नि मन्दिर किन्नका लागि नि हामीलाई 10,000 15,000सम्म दिने काम गर्यो। सुन्नुहोस् त, कति धेरै म्याचुरिटी छ कि छैन? छ कि छैन? छ रहेछ नि। मैले त्यहाँबाट हेरेँ। तर आज हामीहरू त प्रभुको राज्यमा दिउँ न भन्यो भने नि, आज यो सानो कुरा गरौँ न भन्दाखेरि नि, आज एउटा चर्चको लागि यति गरौँ न भन्दा नि, हामी मान्छेलाई नि दुनियाँभरिलाई सुनाउँदै हिँड्छौँ, दाँतबाट पसिना काट्दै हिँड्छौँ, तपाईँ र म गनगन गर्दै हिँडिरहेको हुन्छौँ। आज हेर्नुहोस् त, हामी कस्तो भइरहेको छौँ, अन्य जातिभन्दा पनि हामी तल्लो स्तरमा बसेको रहेछौँ। किन भन्दा नि हामीले उद्धार पाएर सुधार्न भएको, तर उहाँहरूले त उद्धार पनि पाएको छैन अन्य जातिहरूले, तर उनीहरूले दिने कुरामा के छ, अगाडि छ। आज क्रिस्चियनिटीहरू हामी हेर्छौँ भने नि, विशेष गरी हामी नेपाली मण्डली हामी हेर्छौँ भने नि, जहिले पनि दिने कुरामा नि तल्लो लेभलमा बसिरहेको छ। तर जब तपाईँ र मैले बाइबललाई बुझ्ने व्यक्ति हो भने नि, हामी स्वतन्त्र हुने काम गर्छौँ। मैले एक दिन स्टडी गर्दै थिएँ, किन चाहिँ क्रिस्चियन व्यक्तिहरू नि एकदम धेरै लोभी, दिने भन्ने कुरामा किन चाहिँ अझै धेरै लोभी। मैले स्टडी गर्दा गर्दाखेरि नि आज क्रिस्चियन नेपाली जगतले नि विशेष गरी बाइबललाई पढ्दैन। जब यो बाइबलको सत्यतालाई बुझ्दैन नि, उनी स्वतन्त्र हुनै सक्दैन। उनीहरूको हाम्रो ब्याकग्राउन्ड कस्तो भइरहेको छ भने चाहिँ हामी रोगबाट निको भएर हामी येशूलाई चिनेको छौँ। तपाईँ र मेरो परिवार मिलेर तपाईँ र मैले येशूलाई चिनेको छौँ। तपाईँ र मैले शान्ति पाएर येशूलाई चिने, हामी गवाहीबाट बाँचेको व्यक्तिहरू। तर हामीले धेरैचोटि नि मोर देन हामी 20%ले हामी बाइबल पढिरहेको हुँदैनौँ। जब यो बाइबलको कुरालाई बुझ्दैनौँ नि, हामी स्वतन्त्र हुन सक्दैनौँ। तर हामी हेरौँ त, यही देशको मान्छेलाई हेरौँ त, उनीहरूले यो बाइबलको कुरालाई बुझ्छ। अनि यो बाइबलको कुरालाई बुझ्दै गर्दाखेरि नि उनीहरूले दिने कुरामा के छ, एकदम इमान्दारता छ। दिने कुरामा के छ, फेथफुलनेस भएको कारणले अहिले हेर्नुहोस् त, हामी नेपाली जगत यहाँको मान्छेमा कति डिफ्रेन्ट तपाईँले पाउनुहुन्छ। किन भन्दा नि यही बाइबलको सत्यतालाई बुझेको कारणले, प्रभुको वचनको सत्यतालाई बुझेको कारणले। तर हामीहरू मानिसहरू नि यो सत्यतालाई, यो बाइबलको वचनको सत्यतालाई बुझेको कारणले हामी जहाँको त्यही छौँ, जहाँको त्यही भइरहेको छौँ, हामी जहाँको त्यही भइरहेको छौँ। हामी जहिले पनि थाप्ने व्यक्ति भइरहेको छौँ। आज हामी नेपाली व्यक्तिले मात्रै रे ट्याक्स फाइलमा थाप्ने अरे, यहाँको व्यक्तिले थाप्दैन, यहाँको व्यक्तिले नि दिने काम गर्छ, किनकि उनीहरूको इन्कम चाहिँ हाई लेभल भएको कारणले। हालेलुया। तर अहिले हाम्रो नेपाली जगत के छ, जहिले पनि थाप्ने हो किन ट्याक्स फाइलमा हामीले के गर्छौँ, अब अन्तिम अन्तिम भएपछि हामी जनवरी फेब्रुअरीमा आएपछि ट्याक्स फाइलमा कति आउँछ हौ, किनकि हाम्रो इन्कम लो छ, हाम्रो इन्कम लो छ। तर अहिले हेर्नुहोस् त, यहाँको मान्छेले यही बाइबलको वचनको सत्यता बुझेर नि दिएको कारणले उनीहरू कहाँदेखि कहाँ उहाँलाई प्रभुले उचालिरहनु भएको, दिनदिनै प्रभुले उहाँलाई माथिल्लो स्तरमा राखिरहेको छ। तर हाम्रो नेपाल जगत नि दिने कुरामा इमान्दार पनि छैन। हामी के भएको छौँ, बटम लेभलमा हामी काम गरेर हामी थाप्ने व्यक्ति मात्रै बनिरहेको छौँ। अहिले हामी हेर्दै गयौँ भने इमिग्रेन्टले मात्रै थाप्छ अरे, इमिग्रेन्टले मात्रै बढी जस्तो नि ट्याक्सवाला थाप्छ अरे। तर अहिले हेर्नुहोस् त, यहाँको व्यक्तिले जहिले पनि दिने काम, जहिले पनि तिर्ने 10,000, 20,000, 30,000। अस्ति मात्रै एउटा व्यक्तिले भन्दै थियो कि मैले 2 लाखसम्म तिरेँ अरे, ट्याक्स रिटर्न गर्दा मैले 2 लाखसम्म तिरेँ अरे। सुन्नुहोस् त, ऊ कति धेरै माथिल्लो स्तरमा ऊ के गरेको छ, बिल्डअप भएको रहेछ। यहाँबाट प्रश्न कुरा हामी पाउन सक्छौँ। प्रार्थनाले नै धेरैचोटि हाम्रो घमण्डलाई तोड्छ अरे, उपवासले तपाईँ र मेरो नि अभिलाषालाई तोड्छ अरे, तर दियाइले चाहिँ नि हाम्रो लोभीपनलाई नि तोड्ने काम गर्छ अरे। जति तपाईँ र म प्रभुको राज्यलाई दिँदैनौँ नि, त्यति तपाईँ र म लोभी बनिरहेको हुन्छ, त्यति नै तपाईँ र मैले प्रभुलाई यता पर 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 राख्ने काम गरिरहेको हुन्छु। म धेरैचोटि अवलोकन गरिरहेको हुन्छु, जो व्यक्तिले नि प्रभुको राज्यलाई दिँदैन, प्रभुको भागलाई दिँदैन, दशांशलाई दिँदैन भने नि त्यो व्यक्तिले त्यति धेरै प्रेम गरेको म देख्दिनँ, त्यति धेरै प्रेम गरेको देख्दिनँ, गहिरोमा प्रेम गरेको देख्दिनँ। किनकि प्रभुको वचनमा ऊ फेल भएको छ नि, पहिलो नम्बरमा दिने कुरामा चुकेको छ नि, अनि उसले कसरी प्रभुलाई प्रेम गर्ने? धनी शासकले दिने कुरामा ऊ चुकेको चुकेन, चुकेन नि येशूलाई हेर्नबाट ऊ के भयो, अलग हुने काम गर्यो, वञ्चित हुने काम गर्यो। तर जो व्यक्ति दिने कुरा र दिने कुरामा इमान्दार त हुँदैन भने नि ऊ प्रभुमा इमान्दार त भइरहेको हुँदैन। त्यसै कारण म भनिरहेको हुन्छु, जो व्यक्तिले दिने कुरामा इमान्दार हुन्छ नि, त्यो व्यक्तिलाई मात्रै के गर्नु, कमिटीमा राख्नुपर्छ भन्छु। किनकि त्यो व्यक्तिले मात्रै के गर्छ, कमिटीलाई पनि के गर्न सक्छ, सञ्चालन गर्न सक्छ। आमेन। यहूदा को थियो? ट्रेजरर थियो। तर उसले के गर्दै, ट्रेजरर थियो तर पनि उसले के गर्यो, येशूलाई प्रेम गरेको थिएन, तर उसले धन सम्पत्तिलाई प्रेम गरेको थियो। अनि येशूलाई पनि के गर्यो, 40 सिक्का चाँदीमा नि बेच्ने काम गर्यो। आफ्नै गुरु जोसँग दिनरात खान्थ्यो, दिनरात हिँड्थ्यो, दिनरात समय बिताउँथ्यो, दिनरात येशूले के खान्छ, उहाँले त्यही खाने काम गर्थ्यो, त्यही कुरा दिने काम गर्थ्यो। तर त्यो व्यक्तिले नि 30 सिक्का चाँदीमा नि येशूलाई बेच्ने काम गर्यो यहूदा इस्करियोतले। म तपाईँलाई के बताउन गइरहेको छु भने नि, यहूदा इस्करियोतले नि फर्स्ट प्रायोरिटी कसलाई राखेको थियो भने नि पैसालाई राखेको थियो। पैसालाई। जब पैसालाई राख्छ नि, त्यो व्यक्तिले नि येशूलाई जहिले पनि बारम्बार धोका दिइरहेको हुन्छ। कि भजन 35को 37 पदमा जो आफ्नो दासको कल्याणमा उहाँ के हुनुहुन्छ अरे, कल्याणमा के हुनुहुन्छ अरे, उहाँ प्रसन्न हुनुहुन्छ। हाम्रो सम्बन्ध के थियो? मालिक र नोकरको थियो। मालिक र नोकरको सम्बन्ध थियो। यदि तपाईँ र मेरो पाप क्षमा भएको थिएन भने येशू प्रभु चाहिँ के थियो? मालिक, अनि हामी नोकरको रूपमा हेर्थ्यौँ, दासको रूपमा हेर्थ्यौँ। तर येशू ख्रीष्टद्वारा नै तपाईँ र मैले उहाँलाई चाहिँ अब्बा पिता भन्ने अधिकार पाएको छ। अनि येशूद्वारा तपाईँ र मैले येशूद्वारा चाहिँ तपाईँ र मैले परमेश्वरलाई पिता र तपाईँ र म के भएको छु, उहाँको सन्तान छोराछोरी बनेको छु। आमेन। अनि यहाँ हामी हेर्दै गयो भने भजन 35को 27 पदले भन्ने भन्दछ कि म जो आफ्नो दासको कल्याणमा भनेको छ, प्रभु के हुन्छ अरे, प्रसन्न हुनुहुन्छ। तपाईँ र म दास हुँदाखेरि पनि प्रभु प्रसन्न हुन्थ्यो भने तपाईँ र म त झन् उहाँको रगतले किनेको छोराछोरी भने तपाईँ र म समृद्धि भएको, उन्नति भएको कति प्रभु धेरै प्रसन्न हुनुहुन्छ। तपाईँ र मैले आफू आफूलाई प्रश्न गरौँ। अबदेखि चाहिँ तपाईँ र म चाहिँ दास होइन, परमेश्वरको सन्तान हो भने चाहिँ तपाईँ र म के अरे, उत्तराधिकारी पनि हो भनेको छ। कि राजा कहाँ जाँदाखेरि के लगेर जानुहुन्छ? रित्तो हात लगेर जान्छ? अहिले तपाईँलाई के अरे जो बाहिनीले बोलायो, "ओए फल्ना, आज मलाई भेट्नुपर्छ, त एपोइन्टमेन्ट चाहिँ तेरो 1 बजीको छ, त आउनुपर्छ" भन्दा हामी के गर्छौँ? जो बाहिनीको अगाडि हामी रित्तो हात लिएर जान्छौँ? होइन, जान्छौँ? जाँदैन। कोही व्यक्ति पनि हामी जाँदैनौँ। हामी त्यो राति लाएको, के अरे, राति लाएर सुतेको लुगा लाएर जान्छौँ हामी? सङ्गीता जान्छ? जाँदैन। राम्रो भरसक पनि के हुन्छ, एकदम मेकअप गरेर राम्रो लुगा लाएर, होइन, कुन चाहिँ महँगो लुगा हुन्छ, दरेसमा भएको लुगा चाहिँ कुन चाहिँ राम्रो, धेरै महँगो, त्यो कुरा चाहिँ हामी के गरी पठाउँछौँ? छानी पठाउँछौँ। तर आज क्रिस्चियन कस्तो भइरहेको छ भने नि, हामी राजाहरूका राजा, प्रभुहरूको प्रभुलाई भेट्न आएको हौँ, उहाँको उपस्थितिमा रहनको निम्ति आइरहेको। तर आज क्रिस्चियनिटी कस्तो भइरहेको छ भने नि, राति लागेको लुगा लगाएरै आइरहेको हुन्छ कतिचोटि। त्यो चाहिँ कति हो? अप्ठ्यारो कुरो हो। उधार त पायो, लाउन चाहिँ सुधार गरेकै रहेनछ। सुन्नुहोस् है, कति गाह्रो। आज हामी चर्चमा आउँदाखेरि पनि हामी राति लागेको लुगा लाएर आउँछौँ, चप्पलमा पेट्याक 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 पड्काउँदै आइरहेको हुन्छौँ। तर आज मलमा घुम्नु पऱ्यो भने नि ब्रान्डेड जुत्ता लगाइरहेको हुन्छौँ, ब्रान्डेड लुगा लगाएर हिँडिरहेको हुन्छौँ। तर तपाईँ र म प्रभुको उपस्थितिमा आउँदा नि हामी के चप्पल पड्काउँदै, राति लगाएको लुगा लाउँदै आइरहेको हुन्छौँ। सुन्नुहोस् त, कति गति छाडा क्रिस्चियनिटी। आज हामी अन्य जाति हुँदा त हामी मन्दिरमा जाँदा के गर्थ्यौँ बोजू? नुहाउँथ्यो, हो किन? नुहाउँथ्यो। सुन्नुहोस् है, नुहाउँथ्यो। घरमा पाठ पूजा लामा दमाई लामा पढाउँदाखेरि घरमा के पूजा गर्दाखेरि के गर्थ्यो? नुहाएर हामी के गर्थ्यौँ? त्यो कुराहरू गर्थ्यौँ। तर आज क्रिस्चियन चाहिँ कस्तो भएर जाने, चर्च आउने बेला नि गनाउँदै आइरहेको हुन्छ। सुन्नुहोस् है, पर्फ्युम लाउँदैन, गनाउँदै आएर कति गति छाडा, कति गति छाडा हामी भइरहेको छौँ। उदारता पायो, सुधारता छैन। उदारता पायो, सुधारता छैन। जब तपाईँ र मैले यो बाइबलको सत्यतालाई बुझ्दैनौँ नि, जब सत्यतालाई बुझ्दैनौँ नि, हामी गति छाडा क्रिस्चियन बनिरहेको हुन्छौँ। तर जब तपाईँ र मैले बाइबलको सत्यतालाई बुझ्छौँ नि, तपाईँ र मैले के भइरहेको हुन्छौँ? तपाईँ र म दिनदिनै के भइरहेको छ? येशू जस्तो बनिरहेको हुँदछ। आमेन। तपाईँ र म राजालाई भेट्नको निम्ति नि हामी केही कुरा लगेर जान्छौँ, केही कुरा हामी लगेर जान्छौँ। तर आज हामी क्रिस्चियनहरू कस्तो भइरहेको छौँ भने नि, हाम्रो राजा येशूलाई भेट्नको निम्ति मण्डलीमा आउँदाखेरि पनि नि हामी रित्तो हात लिएर आइरहेको हुन्छौँ। कतिजनालाई भेटिहाल्न पनि बिर्सिरहेको हुन्छ। आइतबार हो कि शनिबार बिर्सेर आइरहेको, निन्द्रामा पो आइरहेको हुन्छ। सुन्नुहोस्, निन्द्रामा आइरहेको हुन्छ। दिने कुरामा के छैन? फेथफुल छैन। कसरी आशिष हुन? त्यो व्यक्तिले भन्छ कि मैले येशूलाई पाएर म गरिबी भइरहेको छु। किन भन्दा चाहिँ दिने कुरो इमान्दार छैन र त के भएछ? गरिब बनेको छ। हामी बाइबलमा हेर्छु भने एउटा रानीलाई पाउन सक्छु जो चाहिँ सेबाकी रानी भन्छ। उनले राजालाई 4 टन सुन, प्रशस्त मात्रामा मसला र बहुमूल्य रत्नहरू दिइन्। सेबाकी रानीले सोलोमन राजालाई दिएको जत्तिकै धेरै मसला फेरि कहिले ल्याएन भनेको छ। यहाँ के पाउन सक्छु भने नि, सोलोमन राजालाई भेट्नको निम्ति नि सेबाकी रानीले के गर्ने काम गरेको छ भने नि, सेबाकी रानीले सोलोमन राजालाई भेट्नको निम्ति नि 4 टन सुन लग्यो अरे। त्यति मात्र होइन, यहाँ बाइबलले लेखेको छ कि प्रशस्त मात्रामा मसला लगेर गयो अरे, अनि बहुमूल्य रत्न मिन्स स्टोनहरू। त्यो बेलामा के लग्यो बाइबलले लेखेको छैन, डायमन्ड लग्यो कि मोती लग्यो कि के लग्यो लेखेको छैन। सुन्नुहोस् है, तर यहाँ बाइबलले लेखेको छ कि 4 टन सुन, बहुमूल्य मसलाहरू अनि के भन्छ, बहुमूल्य रत्नहरू लगेर सोलोमन राजालाई भेट्नको निम्ति गयो अरे।
तर आज हामी क्रिस्चियन कस्तो भइरहेको छौँ भने नि, प्रभुको राज्यमा आउँदा, तपाईँ प्रभुको भवनमा आउँदा, येशू राजालाई भेट्नको निम्ति आउँदा पनि नि तपाईँहरू कति रित्तो हात लिएर आइरहेको, त्यो चाहिँ कति दुःख लाग्दो। प्रभुलाई भेट्नको निम्ति नि हामी धेरैचोटि रित्तो हात लिएर आउनु हुँदैन। यहाँबाट हामी के पाउन सक्छौँ भने नि, सोलोमन राजालाई भेट्नको निम्ति 4 टन सुन अरे, 10 क्विन्टलले 1 टन हुन्छ अरे, तर यहाँले 4 टन भनेको चाहिँ कति हो? 40 क्विन्टल सुन लगेर गयो अरे राजालाई भेट्नको निम्ति। सुन्नुहोस् त कति धेरै आदर। यहाँबाट हामी के पाउन सक्छौँ भने नि, सेबेकी रानीले सोलोमन राजालाई के आदर गरी गरेन? गरेन। 40 क्विन्टल सुन मिन्स 40 टन, 4 टन सुन लगेर भेट्न गयो अरे, त्यति मात्र बहुमूल्य रत्न लगेर गयो अरे। तर आज हामी धेरैचोटि नि हाम्रो राजा येशूलाई भेट्नको निम्ति नि हामी धेरैचोटि भेटी पनि लिएर आइरहेको हुँदैनौँ। हामी धेरैचोटि नि प्रभुको भाग लिएर पनि आइरहेको हुँदैनौँ। त्यो चाहिँ कति धेरै के हो, कति धेरै के हो तपाईँ र म लाचार जीवन जिएको। आज जब मण्डलीले मुठी खोल्दैन भने नि, जब मण्डली प्रभुको राज्यको लागि दिँदैन भने नि, मण्डली नै धनी मण्डली हुँदैन, गरिब मण्डली बन्ने काम गरिरहेको हुन्छ। किन चाहिँ यति धेरै हाम्रो मण्डलीले काम गरिरहेको छ भन्दा नि, किन गरिरहेको छ भने नि, तपाईँ र मैले प्रभुको राज्यमा दिएको कारणले। आमेन। राजा सोलोमनलाई आदर गर्नको निम्ति नि 4 टन सुन लगेर, बहुमूल्य रत्न लगेर गयो अरे भने नि, हामी हरेक हप्ता आइतबार यीशुलाई भेट्नको निम्ति नि हामी कसरी आइरहेको छौँ, कसरी आइरहेको छौँ? के तपाईँ र मैले रित्तो हात लिएर आइरहेको छु कि कसरी आएको छु? तपाईँ र मैले आफू आफूलाई प्रश्न गरौँ, तपाईँ आफू आफूलाई प्रश्न गरौँ, म कसरी चाहिँ मेरो राजा यीशुलाई भेट्नको निम्ति आइरहेको छु? प्रश्न गरौँ। जब तपाईँ र मैले मण्डली यीशुलाई साँचो तरिकाले प्रेम गर्छु भने नि उहाँले के गर्नुहुन्छ अरे, तपाईँ मेरो धन सम्पत्तिले भरिदिनु हुनेछ अरे। म आफू आफूलाई कहिले हेर्दै थिएँ कि म यति धेरै उन्नति के को कारणले भयो नि प्रभु भनेर मैले हेर्दै जाँदाखेरि नि मैले एउटै मात्रै कारण पाएँ कि मैले येशूलाई प्रेम गरेको कारणले, येशूलाई प्रेम गरेको कारणले। किनकि येशू ख्रीष्टद्वारा नै अब्राहमको आशिष ममा प्रवेश गरेको कारणले। हालेलुया। ममा आएको कारणले। हालेलुया। हामी हेर्दै गयो भने नि येशू नै तपाईँ मेरो निम्ति गरिब बनिनु भयो भन्छ नि होइन। दोस्रो कोरिन्थी 8:9 पदमा परमेश्वरको अनुग्रह तिमीलाई थाहा छ कि उहाँ गरिब बन्नु किनकि तपाईँ र म धनी हुन सकेन, उहाँको गरिबीबाट तिमीहरू धनी बन्न सक भन्छ। तर हामी हेर्दै गयो भने येशूको नि कपडा समेत खोसियो भन्छ, कपडा समेत खोसियो भन्छ। किन भन्दा नि येशूले सबै कुरा रित्ताउनु भयो। हामी हेर्दै गयो भने तपाईँले यूहन्ना किताबमा पढ्दै जानुभयो भने त्यहाँ हामी पाउन सक्छौँ कि येशूको लुगा चाहिँ नि चिट्ठा हाले भन्छ, चिट्ठा हाले भन्छ मान्छेले। तपाईँ मेरो लागि सबै कुरामा के हुनुभयो, रितिनु भयो, गरिब बनिनु भयो। किन भन्दा चाहिँ नि तपाईँ र म के हुनको निम्ति अरे, धनी बन्नको निम्ति। त्यसै कारण यहाँ बाइबलमा भनेको छ कि हितोपदेश 8:21 पदमा नि मलाई प्रेम गर्छ भने तिमीलाई धन सम्पत्तिले भरिपूर्ण गरिदिनेछु। तर आज हामी किन धनी भइरहेको छैनौँ? प्रश्न होला नि, तपाईँ र ममा प्रश्न होला नि, खोइ म चर्च आएको कति वर्ष भयो, म जाएको कति छु नि, तपाईँ र ममा प्रश्न होला, आएको होला नि। तर तपाईँ र ममा प्रश्न आउँदैछ भने तपाईँ र मैले आफू आफूलाई भन्नु कि के मैले प्रभुको राज्यमा दिइरहेको छु? प्रश्न गरौँ। यहाँ लेखेको छ कि हितोपदेश 11:24 पदमा लेखेको छ कि कोही मानिसले उदार हातले दिन्छ अझै बढी पाउँछ, अर्कोले दिन सक्ने पनि दिँदैन र दरिद्रमा पर्छ भनेको छ। दरिद्रमा पर्छ। कोही मानिसले उदार हातले दिन्छ अझै बढी के हुन्छ अरे, पाउँछ भनेको छ। अब तपाईँ र म के कारणले गरिबी भएको छ भने प्रभुको राज्यमा नदिएको कारणले पनि हो। यहाँ लेखेको छ अर्कोले दिन सक्नेले पनि दिँदैन, अनि के गर्छ अरे, ऊ दरिद्रमा पर्छ अरे। के को कारणले? दिन सक्नेले पनि दिँदैन, अनि के हुन्छ अरे, दरिद्रमा पनि गरिबीमा बस्छ। मलाई एउटा साथीले भन्नुभयो, द मलाई यस्तो धेरै खाँचो छ। अनि मैले उसलाई भनेको के प्रभुको राज्यमा तिमीले रोपेको छौ? कहिले प्रभुको राज्यमा छरेको छौ? के प्रभुको राज्यमा कहिले तिमीले दिएको छौ? साँचो तरिकाले मैले त्यो व्यक्तिलाई भने। म तपाईँलाई बताउन चाहन्छु नि, धेरैजना व्यक्तिले नि भन्छ मलाई त यता धेरै ऋण लाग्यो, मलाई यति धेरै यस्तो भयो, यस्तो भयो, यस्तो भयो, यस्तो भयो। हामी प्रभुको राज्यको लागि नि दिँदैनौँ, तर तपाईँलाई म ऋण मात्रै काट्छु, जिउने स्तर मात्रै तपाईँलाई मैले भिआइपी बनाउँछु। अनि तपाईँलाई म के भन्छु, जहिले पनि ऋणी व्यक्ति। हाम्रो कमाइ 3000 छ भने हामी 3500को के गर्छ, हामी 3500 चाहिँ हामी के गर्छौँ, ऋणमा हामी ऋण लिन्छौँ, कसरी हामीलाई पुग्छ? घाँटीहरू हाड निल्नुहुन्छ नि होइन। कुनै मानिसले उदार हातले दिन्छ भने त्यसले अझै बढी पाउँछ, दिन सक्नेले पनि दिँदैन भने के हुन्छ अरे, ऊ कङ्गाल दरिद्रमा पर्छ भनेको छ। जब तपाईँ र मैले प्रभुको राज्यको लागि दिँदैनौँ नि, प्रभुलाई तपाईँ र मलाई दिँदैनौँ नि, तपाईँ र म के पनि बनि पाउँछौँ, कङ्गाल दरिद्र, दिनदिनै दरिद्र खोक्रो हुँदै गइरहेको हुन्छ। तर बाइबलले लेख्छ कि जो मानिसले उदार हातले दिन्छ नि उसले अझै बढी पाउँछ भनेको छ। उदार हातले दिने व्यक्तिले नि अझै बढी पाउँछ भनेको छ। तर तपाईँ र मैले अहिले उदार हातले दिइरहेको हुन्छु, कतिले दिइ पनि रहेको हुँदैन। तपाईँलाई मात्रै थाहा होला तपाईँहरूलाई उदार हातले दिइरहेको छु कि छैन।
उदार हातले तपाईँ र मैले दिइरहेको छु कि छैनौँ? तपाईँ र मैले आफू आफूलाई प्रश्न गरौँ। क्यानेथ कप्लिन होइन, तपाईँले टेक्सासमा तपाईँले देख्नुहुन्छ, उहाँले 38वटा जेट प्लेन दिनुभयो होइन, उहाँले 38वटा जेट प्लेन दिनुभयो। अनि उहाँ यस्तो गरिबी थियो अरे, यस्तो धेरै ऊ कङ्गाल थियो अरे। उसको हिस्ट्रीमा तपाईँले पढ्दै जानुभयो भने उसको भेटी हाल्ने पैसा नभएर उसले डट पेन ढुङ्गाहरू दिन्थ्यो अरे। भेटी हाल्ने पैसा नभएपछि कस्तो कङ्गाल होला, कस्तो अवस्था आएको होला। उसले के गर्थ्यो अरे भन्दा नि ढुङ्गाहरू डट पेनहरू दिन्थ्यो अरे, भेटी उठाउँदै कलेक्सन गर्दै गर्ने अवस्थामा। अनि उसले प्रभुलाई भन्दै, प्रभु मलाई तपाईँले धनी बनाउनुहोस्, म तपाईँको दासहरूलाई नि म के गर्नेछु, ब्लेस कुराहरू दिनेछु। उसले प्रतिज्ञा गरे अरे, उसकोमा होस् कि नहोस् होइन, उसले ढुङ्गा उसले पेन दिँदै गयो अरे। तर नभन्दै उसलाई प्रभुले के गर्नुभयो, जहाँको त्यहीँ राख्नु भन्दा उसले माथिल्लो स्थानमा राख्दै जानुभयो अरे। अहिले ऊ एकदम के छ, धनी छ। उसले अहिले 38वटा जेट प्लेन नै अहिले पास्टरहरूलाई ब्लेस गरेको छ। त्यही व्यक्ति, जो व्यक्ति चाहिँ नि कङ्गाल थियो एक बेला, तर त्यही व्यक्तिले अहिले 38वटा जेट प्लेन दिन सकेको छ। के को कारणले भन्दा उसले उदार हातले दिएको कारणले। उसकोमा नभए तापनि जब उसले दिने काम गर्यो नि, प्रभुले उसलाई जहाँको त्यहीँ राखेर प्रभुले उसलाई के गर्ने काम गर्नुभयो, बढाउँदै लानुभयो। ग्रो इन गिभिङ, उहाँलाई प्रभुले बढाइरहने काम गर्नुभयो, बढाइरहने काम गर्नुभयो। अनि एक दिन एउटा यस्तो सानो गाउँमा गएको थियो अरे एन्ड्रु मक भन्ने व्यक्ति, त्यो ठाउँमा नि भेटिहाल्ने यस्तो कङ्गाल त्यो ठाउँमा भने उनीहरू ढुङ्गा पो ल्याएर दिन्थ्यो अरे भेटीको डालामा। फेरि मैले भन्न खोजेको होइन, भोलि आइतबारदेखि चाहिँ फेरि यहाँ ढुङ्गा ल्याएर हाल्नु भनेको होइन। फेरि उल्टो बुझ्ने व्यक्तिले भन्छ कि ए म त क्यानेथ कप्लिन जस्तो हुन्छ, म एन्ड्रु मकको त्यो सानो टाउनको व्यक्ति जस्तो हुन्छ, म यहाँ भेटीको डालामा आएर म ढुङ्गा हाल्छु होइन। त्यो गति छाडाले मात्रै के गर्छ, ढुङ्गा हाल्ने काम गर्छ। तर हामी हेर्दै गयो भने एन्ड्रु मकले प्रचार गर्नु गएको थियो भने एउटा ठाउँमा गएको थियो अरे। त्यहाँ त विश्वासीहरूले के गर्थ्यो भने यस्तो धेरै कङ्गाल नभएको ठाउँमा नि कङ्गाल व्यक्ति, अनि कङ्गाल भएको व्यक्तिहरू रहेछ अरे, त्यहाँनिर एकदम गरिब व्यक्तिहरू रहेछ अरे। दिँदाखेरि पनि ढुङ्गा हाल्थ्यो, किनकि नभएपछि के गर्नु त होइन, मान्छेको पैसै नभएपछि के गर्नु त होइन। अब प्रभुले त धन सम्पत्ति आदर गर्नु, तर उनीहरूकोमा थिएन अरे। तर पनि उहाँले त्यो एन्ड्रु मकले दिनेको विषयमा होइन, दिनेको विषयमा जब उहाँले प्रचार गर्नुभयो अरे, 5 वर्ष पछाडि जाँदाखेरि नि त्यही व्यक्तिहरू भिन्दै तरिकामा देख्नुभयो अरे। त्यो व्यक्तिहरू जुन व्यक्तिले ढुङ्गा हाल्थ्यो नि, त्यो व्यक्तिहरू चाहिँ नि कारमा, सुन्नुहोस् है, गाडीमा हिँड्ने व्यक्ति बन्ने अरे। हालेलुया। के को कारणले भन्दा चाहिँ उनीहरूले प्र्याक्टिस गरेन, होस् कि नहोस् उनीहरूले दिने काम गर्यो। जब प्रभुको राज्यमा दिँदै गयो, दिँदै गयो, दिँदै गयो, उनीहरूले अझै बढी पाउँदै गयो। लास्ट 5 वर्ष पछाडि त्यो ठाउँमा भिजिट गर्दाखेरि त गाडीमा हिँड्ने विश्वासी बन्यो अरे। हालेलुया। अनि बाइबलले पनि भनेको छ, यो पास्टर दावाले भनेको छैन है, बाइबल हितोपदेश 11:24 पदले प्रष्ट कुरो लेखेको छ कि उदार हातले दिने व्यक्तिले अझै बढी पाउँछ भनेको छ। जति तपाईँ र मैले प्रभुको राज्यको लागि उदार साथ दिन्छौँ नि, सुन्नुहोस् है, उदार साथ दिन्छौँ नि, खुल्ला तरिकाले दिन्छौँ नि, खुसी साथ दिन्छौँ नि, तपाईँ र मलाई नि प्रभुले अझै धेरै पाउँछौँ भनेको छ। तिमीहरूको सम्पत्ति नि घट्छ भनेको छैन, तिमीहरूको सम्पत्ति नै अझै भरि के हुन्छ अरे, भरिपूर्ण हुनेछ भनेको छ। हालेलुया। तर आज मान्छेले किन नबुझेको नि, आज मण्डली कस्तो भइरहेको छ नि, दिने कुरामा नि दाँतबाट पसिना काटिरहेको छ। अस्ति मात्र तपाईँले बाइबल स्कुलमा दिनुभयो भने कतिले चामल ल्याएर दिनुभयो, कतिले तेल ल्याएर दिनुभयो, पानीको कार्टन ल्याएर दिनुभयो, अन्डाहरू ल्याएर दिनुभयो। एकदम के हो, यहाँबाट हामी के पाउन सक्छौँ भने नि, तपाईँले प्रभुको राज्यमा छर्दै हुनुहुन्छ, प्रभुको राज्यमा छर्दै हुनुहुन्छ। मलाई पास्टरले प्रस्ताव राखिदिएको त दवा कार्पेट तैँले के गर्नुपर्ने, यो सरसफाइ गर्नको निम्ति प्रोफेसनल तैँले कार्पेट क्लिनरलाई तैँले हायर गर ल भने मैले हुन्छ, किनकि मेरो मण्डली चाहिँ नि म गरिब मण्डली बनाउन चाहदिनँ, मेरो मण्डली चाहिँ धनी मण्डली बनाउन चाहन्छु दिएर। हालेलुया। जति तपाईँ र म दिँदैनौँ नि, हामी त्यति नै के गर्छ, बाइबलको वचनले भनेको छ अरे, तर तपाईँ र म दरिद्रमा पर्छु अरे, तपाईँ र म दरिद्रमा हुन्छु। जति दिँदैनौँ नि तपाईँ र म दिनदिनै के गर्छु, दरिद्रमा दिनदिनै कङ्गाल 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 व्यक्ति बनिरहेको हुन्छु। तर दिने व्यक्ति के हुन्छ अरे, उसले अझै बढी पाउन सक्छ। आमेन। कतिचोटि म मान्छेलाई देख्छु नि, यस्तो धेरै गरिबी, लुगा च्यातिएको यस्तो देख्यो भने नि म भन्छु कि क्रिस्चियन भएर पनि देखेँ भने नि यो व्यक्ति अलिकति के रहेछ, दिने कुरामा अलिकति लोभी रहेछ। कतिजना व्यक्तिले प्रभुको राज्यमा दिँदा नि च्यातिएको नोटहरू जुन चाहिँ चल्दैन नि त्यस्तो दिइरहेको हुन्छ। त्यो चाहिँ एकदम धेरै के छ, लाचार जीवन जिएको नि, त्यो के हो, लाचार जीवन जिएको। हाम्रो छोराछोरीलाई नि हामीले जहिले पनि दिने व्यक्ति बनाउनुपर्छ। म त मेरो छोरीलाई भनिरहेको छु कि तिमी दिनदिनै तिमी भविष्यमा कमाउँदै गयो भने नि तिमी लोभी व्यक्ति होइन, प्रभुको राज्यको लागि दिने व्यक्ति बना भन्छु। दिने व्यक्ति बनिनुपर्छ म उसले भनिरहेको हुन्छु। अनि उसको जीवनमा पनि तपाईँले हेर्दै जानुभयो भने नि सानोदेखि ऊ दिने कुरामा के छ, अगाडि छ। जब म इन्डियामा ट्रेनमा जाँदै थिएँ, त्यहाँ मान्छेहरू मागेर बसिरहेको थियो, हात नभएको खुट्टा नभएको व्यक्तिहरू, डेडी दिउ न यो व्यक्तिलाई, उसको मुखबाट के हो त्यो शब्दहरू आयो। म त्यो बेलामा हेर्दै थिएँ कि ओ, उहाँको स्वभाव कसको स्वभाव रहेछ? उसको जीवन, उसको स्वभाव कसको रहेछ? परमेश्वरको स्वभाव। सब दिने स्वभाव चाहिँ नि परमेश्वरबाट सुरु भएको के, दिने स्वभाव चाहिँ परमेश्वरबाट सुरु भएको। प्रभुको वचनले भन्छ कि थोरै छर्नेले थोरै कटानी गर्छ, प्रशस्त मात्रामा छर्नेले प्रशस्त मात्रामा कटानी गर्छ। दोस्रो कोरिन्थी 9:6 पदले भन्दछ। तर मान्छे जाति कस्तो छ भने नि थोरै छर्छ, प्रभुको राज्यमा थोरै दिन्छ अनि धेरैको आशा गर्छ, धेरै चाहिँ कटानीको आशा गर्छ। तर मान्छेको सोच र प्रभुको सोच चाहिँ that is different भन्ने कारण त्यो हो। मान्छेले थोरै छर्छ भने थोरै धेरै कटानी गर्न चाहन्छ, तर बाइबल अनुसार त्यस्तो हुँदैन। बाइबलले भन्छ कि थोरै छर्नेले थोरै नै कटानी गर्छ, धेरै छर्नेले धेरै नै कटानी गर्दछ। आमेन। जति धेरै दिइरहेको हुन्छ नि त्यति धेरै तपाईँ र मैले कटानी गरिरहेको हुन्छौँ। तपाईँ र मैले आफू आफूलाई प्रश्न गरौँ, हामीले कति चाहिँ प्रभुको राज्यमा छरिरहेको छ, अहिलेसम्म छरिरहेको छौँ। म त हरेक क्रिसमस नि एउटा न एउटा गरिबहरूलाई नि $50 हुन्छ कि $100 म उहाँहरूलाई ब्लेस गरिरहेको हुन्छु। मैले के गरेको छु, क्रिसमसको अगाडि मैले सङ्कल्प बनाएको छु, प्रभु क्रिसमस मनाउँदै गर्दाखेरि नि म गरिब दुखीलाई नि $50देखि म $100, धेरै भनेको म $100 जति चाहिँ म उहाँलाई के गर्छु, स्पोन्सर गर्छु, उहाँलाई सपोर्ट गर्छु। मैले प्रभुसँग सङ्कल्प बनाएको छु। र हरेक क्रिसमस हुनु अगाडि नै, मैले क्रिसमस मनाउनु अगाडि नै म उहाँलाई के गरिरहेको छु, ब्लेस गरिरहेको हुन्छु, ब्लेस गरिरहेको हुन्छु। किन भन्दाखेरि म उहाँलाई दिएर म कहिले पनि गरिब भएको छुइनँ, आज धेरै चाहिँ उन्नति भइरहेको छु। हालेलुया, हालेलुया। तर आज हामी धेरैचोटि दिने कुरामा हाम्रो के छ, थोरै ल्याएर दिन्छौँ होइन। हामी थोरै छ भने थोरै कटानी गर्छ, धेरै छ भने धेरै कटानी गर्छ। जति तपाईँ र मैले प्रभुको राज्यमा दिइरहेको हुन्छ नि त्यति नै तपाईँ र मैले कटानी पनि गरिरहेको हुन्छौँ। तर मान्छे जाति नै थोरै छोडेर धेरै पाउने आशा गर्छ, तर बाइबल अनुसार त्यस्तो हुँदैन। बाइबलको सिद्धान्तले, परमेश्वरको सिद्धान्तले त्यस्तो कुरा सिकाउँदैन। तपाईँ र मैले जति थोरै छोड्यो धेरै थोरै नै तपाईँ र मैले कटानी गर्ने काम गरिरहेको हुन्छौँ। तपाईँ र मैले आफू आफूलाई प्रश्न गरौँ, प्रभुको राज्यमा कति छरिरहेको छु? म त प्रभुसँग जहिले पनि भनिरहेको छु, प्रभु $20 दिनु म जहिले पनि बिलो दिँदिनँ, म प्रभुसँग भनिरहेको हुन्छु। तर तपाईँ मैले कसरी प्रभुलाई आदर गरेर दिइरहेको छु? यदि चर्चलाई माया गर्ने व्यक्तिले मात्रै प्रभुको राज्यको लागि दिन्छ है, प्रभुलाई दिने काम गर्छ, चर्चलाई दिने काम गर्छ। चर्चलाई नै मण्डलीले दिएन भने मण्डलीलाई कसले दिने हो? अनि मण्डली कसरी धनी मण्डली हुने प्रश्न छ नि। हिन्दू आएर दिन्छ, बुद्धिस्ट आएर दिन्छ, अन्य जाति आएर क्रिस्चियन, अन्य जाति आएर मण्डलीमा दिन्छ, दिँदैन नि। तर हामीले हाम्रो मण्डलीलाई आफै बढाउने हो, सुन्नुहोस्, आफै त्यो बढाउने हो, सुन्नुहोस् है। तर आज हामी कस्तो भइपठाउँछ भने नि, दिने कुरामा हाम्रो कमाइ कति भइरहेको हुन्छ होइन, तर जिउने स्तर मात्रै हाम्रो एकदम भिआइपी, एकदम भिआइपी भइरहेको हुन्छ। मलाई हेर्नुहोस् न, मेरो जिउने स्तर पनि एकदम भइरहेको हुन्छ, तर म दिने कुरामा त्यति नै अगाडि बढिरहेको छु, दिने कुरामा म अझै धेरै अगाडि बढिरहेको छु। तर मेरो जीवनमा मात्रै हेर्नुहोस् त, म कहाँदेखि कहाँ भइरहेको दिनदिनै, के को कारणले भन्दा नि प्रभुको राज्यमा मलाई सही तरिकाले दिएको कारणले। आमेन, हालेलुया। तर आज हामीहरू त कति कमाइ भइरहेको हुन्छ भने हामीले ल्यान्ठ्याङ्गै 1 रुपियाँ हाल्छौँ, अनि त्यसले 1 रुपियाँ हाल्नेले हप्तामा 1 रुपियाँ हाल्छ भने एक महिनामा कति हाल्छ? 4 रुपियाँ हाल्दो रहेछ, हो कि न? लाटा हिसाबले पनि हामी गन्ती गर्छौँ कि 1 रुपियाँ भेटिहाल्छ भने उसले 4 रुपियाँ हाल्दो रहेछ, अनि 4 रुपियाँ हाल्दो रहेछ, अनि एक महिनामा 4 रुपियाँ हाल्दो रहेछ, 4 रुपियाँ इन्टु 12 महिना कति गर्छ? $48 मात्रै हाल्दो रहेछ, $48 मात्रै हाल्दो रहेछ। तर हामी बाहिर कति खर्च गर्छौँ, कति धेरै हामी खर्च गर्छौँ गर्दैनौँ? आज हामी आइसक्रिम मजाले खान्छौँ, तपाईँ र मैले अरू कुरा पार्टी सार्टीमा हाम्रो कति खर्च हुन्छ, तर प्रभुको राज्यमा दिनको निम्ति नि अहिले हाम्रो मण्डली यस्तो भइरहेको छ नि, एकदम धेरै तल्ला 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 भइरहेको छ। अनि त्यो व्यक्तिले भन्छ कि 1 रुपियाँ हाल्ने व्यक्तिले भन्छ कि खै मलाई चाहिँ मण्डलीले सहयोग गरेको भन्छ। अब 10 वर्षमा उसले 480 रुपियाँ हाल्दो रहेछ, अनि मण्डलीले सहयोग गर्यो भन्दै अनि त्यो व्यक्तिले के गर्छ, गुनासो गरी पठाउँछ। त्यो चाहिँ कस्तो लाचारको के गरेको, लाचारको सोच बोकेको हो कि न? हो। तर आज हामी कमाउँछौँ, तर तपाईँ र मैले प्रश्न गरौँ, के प्रभुको भाग लिएर दिइरहेको छु? के प्रभुको भाग लिएर नै हाम्रो मण्डलीलाई के धनी मण्डली बनाइरहेको छु? सोचो। किनकि बाइबलले भन्छ कि उदार साथ दिनेलाई नै अझै उसले बढी पाउँछ भनेको छ। पास्टर दावाले भनेको होइन, यो वचनले भनेको छ, यो वचनले भनेको छ, वचनले भनेको छ। देऊ र तिमीलाई दिनेछ, अनि मानिसले के गर्छ अरे, खाद्दी खाद्दी बेसरी हल्लाइ हल्लाइ तिमीहरूको पोल्टोमा राखिदिनेछ। जुन नापले तिमी दिन्छौ नि त्यही नापमा तिमी फिर्ता पाउनेछौ भनेको छ। जब तपाईँ र मैले प्रभुको राज्यको दिन्छौँ नि, मानिसहरू चाहिँ नि प्रभुले जुटाउनुहुन्छ है तपाईँ र मलाई दिनको निम्ति। आमेन। यहाँ भने देऊ र म तिमीलाई मानिसहरूले तिमीलाई खाद्दी खाद्दी, परमेश्वरले नि स्वर्गबाट ड्याम ड्याम तपाईँ मेरो घरको छानामा नि पैसाको पोल्टोहरू, पैसाको नि थुप्रोहरू फ्यालिदिनुहुन्न, तर मानिसद्वारा चाहिँ प्रभुले जुटाउने काम गर्नुहुन्छ। आमेन। हो, पास्टर दावाले भन्दा देऊ त तिमीलाई दिनेछ, प्रभुले त स्वर्गबाट चाहिँ कहिले चाहिँ पैसाको होइन बिट्टा चाहिँ मेरो छानामा फ्याल्ने भनेर तपाईँ र म बस्छौँ। तर यो बाइबलले भनेको छ कि मानिसहरूले तिमीलाई खाद्दै खाद्दै, प्रभुले नि मानिसहरू जुटाउने काम गर्नुहुन्छ। आमेन, हालेलुया। किनकि हामी बाइबलमा हेर्दै नि एलियालाई नि कागले पनि खेलाउने काम गरेको छ। जब प्रभुलाई प्रेम गर्छौँ नि, प्रभुले कता न कताबाट तपाईँ मलाई नि जुटाउने काम गरिरहनु भएको हुन्छ। हालेलुया। जब प्रभुको राज्यमा देउरा तिमीलाई दिनेछ, मानिसले तिमीलाई खादी खादी बेसरी हल्लाइ हल्लाइ तिमीहरूको पोल्टामा दिनेछ, तर फेरि तल लेखेको छ कि जुन नापमा तिमी दिन्छौ त्यही नापमा फिर्ता पाउनेछौ भनेछ। तपाईँ र मैले 1 रुपियाँ दियो भने नि 1 रुपियाँ रहेछ, जुन नापमा तिमी दिन्छौ नि त्यही नापमा तिमीहरूले फिर्ता पाउनेछौ। पहिला म 2007तिर होला प्रभुमा ग्रहण गर्दा ढक्का पैसा हुन्छ नि, 50 पैसा, 50 पैसा, 8 आना पैसाहरू हुन्थ्यो, भेटिहाल्थेँ होइन। अनि पछाडि त मलाई सरम सरम लाग्यो, भेटी यसो हाल्दै आउँथ्यो, 8 आना पैसाहरू हाल्थ्यो। मेरोमा पनि त्यो धर्म कर्म सोच भएपछि नि, लोभी सोच भएको कारणले मैले उधार पाएँ तर सुधार नभएको नि। अब ग्रहण गरेको 1-2 महिनामा कहाँ हुन्छ, अनि यसो हेरेको ढक्का पैसा खतरा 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 बद्दो रहेछ। मलाई पनि पछाडि सरम लाग्दै गएँ। मैले पछाडि म आफैले के गर्न थालेँ, चेन्ज गर्न सुरु गरेँ। 5 रुपियाँ दिन थालेँ, 5 रुपियाँबाट फेरि बढ्दै बढ्दै 20 रुपियाँ, 40, 50 रुपियाँ दिन सुरु गरेँ। मैले के बताउन गइरहेको छु भने नि, दिने व्यक्तिले नि जहिले पनि के हुन्छ, ऊ जहिले पनि के हुन्छ, उसको हात जहिले पनि माथि हुने काम गर्छ। ऊ जहाँको त्यो हुँदैन, ऊ माथिल्लो स्तरमा बढ्ने काम गर्छ। पैसाले नि कहिले पनि मान्छेलाई नि परिवर्तन गर्ने काम गर्दैन, उसको मास्कलाई, मुकुन्डोलाई मात्रै उतार्ने काम गर्छ। यदि ऊ भित्री स्वार्थी छ भने, ऊ भित्री घमण्डीपन छ भने, लोभीपन छ भने, त्यही नै पैसाले के गर्ने काम गर्छ, बाहिर ल्याउने काम गर्दछ, बाहिर ल्याउने काम गर्दछ। मान्छेले भन्छ कि ओ पैसाले त्यो मान्छेलाई चेन्ज गर्यो, होइन, वास्तवमा ऊ भित्र के छ, लोभीपन छ, घमण्डीपन छ, स्वार्थीपन छ, त्यो बाहिर निक्लिने काम गर्छ। मान्छेले भन्छ कि पैसाले चेन्ज गर्यो, होइन, पैसाले नै उसको मुकुन्डोलाई मात्रै उतार्ने काम गर्छ। तर यदि ऊ भित्री स्वार्थी छ भने स्वार्थीपन बाहिर ल्याउने काम गर्छ पैसाले। यदि ऊ भित्री चाहिँ लोभीपन छ भने पैसाले लोभीपन बाहिर प्रकट गर्ने काम गर्छ भने हामी भन्छौँ नि, ऊ फल्ना त कस्तो लोभी हो, कस्तो लोभी भनिरहेको हुन्छ। बाइबलले त भन्छ हितोपदेशको किताबमा, लोभी व्यक्तिको घरमा गएर नखा पनि भन्छ। यदि मान्छेभित्र चाहिँ लोभीपन छ भने, स्वार्थीपन छ भने, घमण्डपन छ भने पैसाले त्यो कुरा बाहिर निकाल्ने काम गर्छ। अनि तपाईँलाई भन्छ, ओ हेर्न पैसाको कारण त कस्तो घमण्डी व्यक्ति हो, पैसाको कारण कति धेरै स्वार्थी व्यक्ति, पैसाको कारण कति लोभी व्यक्ति भनिरहेको हुन्छ। तर यदि ऊ भित्री चाहिँ नम्र छ भने नि त्यही नै निकाल्ने काम गर्छ। यदि ऊ भित्री चाहिँ निस्वार्थीपन छ भने त्यही बाहिर निक्लिने काम गर्छ। अनि भित्री चाहिँ उदार छ भने नि पैसाले त्यही कुरा नै बाहिर निकाल्ने काम गर्छ। पैसाले कहिले पनि मान्छेलाई परिवर्तन गर्दैन, तर ऊ भित्री कस्तो छ नि त्यो कुरा बाहिर निकाल्ने काम गर्छ। आज तपाईँले हेर्नुहोस् त, धनी धनी व्यक्ति पनि उदार साथ दिने व्यक्ति देख्नुहुन्छ नि, किन भन्दा नि ऊ भित्री के छ, उदारपन छ नि। कति तपाईँले धनी व्यक्ति देख्नुहुन्छ नि, नम्र देख्नुहुन्छ, किन भन्दा चाहिँ ऊ भित्री चाहिँ के छ, नम्रपन छ। अनि पैसाले त्यो बाहिर निकाल्ने काम उनीहरू दिने कुरामा अगाडि तपाईँले देख्न सक्नुहुन्छ। त्यसै कारणले बाइबलले नै जोड गरेको छ कि तपाईँलाई पहिलो तिमोथी 6:18 पदमा भनेको छ कि असल काममा धनी हुनुपर्छ अरे। हामी असल काममा हामी धनी, उदारचित्त र दानी पनि हुनुपर्छ है। अनि क्रिस्चियनहरू चाहिँ के हुनुपर्छ अरे, असल कुरामा धनी अनि उदारचित्त र दानी पनि हामी हुनु पर्दछ। आमेन, हालेलुया। त्यसै कारणले हामीले प्रभुको अगाडि यदि तपाईँ उदार पाएको व्यक्ति हो भने नि हामी असल काममा हामी जहिले पनि हामी धनी हुनुपर्छ। उदार चित्तले दिनको निम्ति जहिले पनि हामी धनी हुनुपर्छ। तपाईँ र मैले दान दिनको निम्ति जहिले पनि धनी हुनुपर्छ। आमेन। दाउदले भनेको छ कि पैसा र परेको कुराले म परमेश्वरलाई बलिदान चढाउँदिनँ भनेको छ। भन्नुको तात्पर्य चाहिँ नि तपाईँ र मैले नि प्रभुलाई नि तपाईँ र मेरो भएको असल कुरालाई चाहिँ तपाईँ र मैले उहाँलाई आदर गर्नु। जब आदर गर्छु नि प्रभु तपाईँ र मसँग प्रसन्न, तपाईँ र म अझै धेरै चाहिँ आशिषित व्यक्ति बन्न सकिरहेको हुँदछु। आमेन।